सही हो।
यहाँ हेर केटा, यहाँ डेट छ क्या, ट्रबल होइन डेट। कुन स्टाइल हो यो मलाई? ल मऱ्यो क्या? ओए बाबु मोरिस, ओए बाबु ट्रबल। ल Yo guys, welcome back to my channel. I am AZRG म गुरुङ र आज पनि डेन्टल जानुपर्ने भयो किनकि मेरो दाँत फुत्किसकेको छ। म्याचेसको गोल दाँतले पैसा खान खाएको छ केटा हो। आज चाहिँ नयाँ ठाउँमा जान्छु दाँत बनाउन, पुरानो ठाउँमा जाँदैन किनकि म मेरो दाँत देखाउँदैन भोसले, तिमीहरूले फेरि स्क्रिनसट गरेर हालिदिइहाल्छौ। अहिले पछि देखाउँछु होइन, अहिले चाहिँ फास्ट बोल्छु। हुन त यतिको बोल्दाखेरि चाहिँ नदेखिँदो रहेछ, ठिक हो त्यो चाहिँ। What's up, Buddha Dai?
Morning.
What's up?
I'm fine.
Yeah, very good for you, huh? ल ठिक छ केटा, यता चाहिँ के हुँदैछ है? काम धेरै चलेको छैन, भ्याकेसन भने जस्तो सिट भइरहेको छ क्या। Oh shit, here we go again. केटा यस हल्का फुल्का प्याकिङ थियो अनि प्लस हाउस डट नेपालको चाहिँ लगभग सबै प्रिन्ट सकिसकेको थियो क्या अरे। अब त्यही भएर अब बनाउनु जानुपर्छ फेरि, त्यही हो कुरा होइन। त्यो धन्नै एउटा रहेछ कि माको ठुलो सानोवाला थियो कि ठुलोवाला थिएन कि। यो have rupees 300 रे। ओए पुरानोलाई चाहिँ खुब जाडो भएछ हेर त केटा। म सानो सानो साथी यस्तो डेन्जर किन्न मन लागेर किनेको थिएँ कि मसँग होइन, फ्याल्दै के अरे थाहा भएन।
आज ट्राई गरेको हेरेँ म
तर मैले त्यो चाहिँ एकचोटि
मैले लगाइसकेँ फेरि याद आयो।
ग्लास उस हुने कि खसखस हुन्छ कि तर यो हो मैले किनेको थिएँ लेक साइडमा।
भित्र लाउने हो नि त अर्को साथी, भित्र लाउनु पर्छ क्या। तर हावा हान्छ रहेछ,
छिर्छ त्यसको त पालै पाल्छ। ल ठिक छ केटा,
भयो त चिसै हुन्छ होला।
सकिएको नि।
म अर्को काम सम्झेर आएको कि बिर्सेँ यार।
अब सुरुमा प्रिन्ट गर्न दिनुपर्छ, त्यो पछि खाजा खाना। उही अब चाहिँ हामी प्रिन्टिङको लागि गइसकेका छौँ विथ मिस्टर पुरन।
यो
पैसाको कमी छैन, दुईजना छ, दुईजना होइन।
आज त कमी छ यार साथी यार, सामान धेरै हालेँ।
ए हो, पैसाको कमी छ अरे केटा हो। त्यो समुद्रबाट 2-3 बाल्टिन पानी निक्ले जस्तो छ।
मेरो लोगो नै बनाएन कि हुन्न भन्थ्यो यार।
कसले
एउटा म ट्राई गर्नु लाग्यो किनभने मेरो त्यो लेभल छ नि त, ग्याज प्लसको लोगो चाहिँ यताउता।
आफै बनाएको नि त्यो लोगो? ए अनि त्यत्तिकै बवाल हुन्छ त। मैले बनाएको चाहिँ लडु हुन्छ कि फेरि। पेड हो नि त साथी, पैसा साथीले पैसै दिन खोज्दैन नि, कसले बनाउँछ त नि।
साथीले पैसा दिनुपर्छ मलाई, त्यही गरिदिन्छ फ्रीमा गरिदिएर त यसो खाजा साजा खुलाउने खाना यस्तो छ क्या यार।
पर्छ नि साथी। ए
पैसाको कुरो
कामको लागि खाजा खुला रहेछ केटा, मैले फ्रीमा खाए सोचिरहेको थिएँ।
अहिले आएर पैसाको कुरो आयो यार बिचमा यार।
हो त नि, हामी बिजनेसतर्फ लाग्नुपर्छ साथी, धेरै भयो फ्रीमा।
यार
खोइ साथी पैसा यहाँसम्म इनड्राइभ गरिदिएको,
जबरजस्ती लिएर आएर म चाहिँ साथी आइदिएको पैसा ल्याऊ मा, म पसल छोडेर मलाई
हिँड्दै जाउँ होला। केटा अब चाहिँ च्याट लाएर भात खाँदै चिल हान्दै, अनि त्यो पछि फेरि वर्क मोड सुरु हुन्छ होइन। अनि दाँत चाहिँ स्टिल पनि बनेको छैन है, अपडेटको लागि चाहिँ त्यही हो कुरा। धेरै कहीँ डुल्न जान पनि भ्याएन, कहीँ के गर्न पनि भ्याएन, बिजोग छ यार। ल केटा त्यतिकोमा चाहिँ भात खाइरहेको थिएँ, जेबिन भाइ आयो भोसडी बाइक किन्ने भनेर मच्चिरहेछ मुजी चाहिँ।
कहाँ दाइ?
पोखरा कस्ट्युम बाइक किन्ने भनेर मच्चिरहेछ। अनि यसले नि निकै धेरै ठाउँमा सोध्दै आएर चाहिँ म चाहिँ भर्खरै थाहा पाएको कि मैले चाहिँ अचम्म भयो कि बाइकको प्राइस सुनेर के 350, ग 13को लागि 420 रे यार। ल मा त्यस्तो बढेछ, मलाई थाहा थिएन यार बुलेटको रेट त्यस्तो बढेछ भन्ने चाहिँ थाहा थियो, नथाहा भए होइन, तर त्यस्तो वाइल्ड बढेछ। त्यही अब फेरि बुझ्न जाने कस्टमतिर। यसले फेरि अब बाइक भनेपछि अब यसो मलाई अलिकति अलिअलि थाहा आएर मलाई पनि थाहा छैन बुलेटको विषयमा। त्यो अब दाइसँगै बुझ्छ म त। हाम्रो सागर दाइ एकदम बुलेटको महाराती हासिल भएको मान्छे हाम्रो सागर दाइ चाहिँ होइन। त्यही भएर चाहिँ सागर दाइसँग पनि छ बाइक, अब यसलाई अब कुराहरू गर्दै भन्नु पर्ला। सिधै पोखरा कस्ट्युम। यस बाइक दाइकोमा नि महँगो त महँगै छ केटा बाइकहरू, तर वारेन्टी स्वारेन्टी अनि यताउता दिन्छ क्या, त्यही भएर चाहिँ राम्रो लाग्छ मलाई दाइकोमा चाहिँ। मेरो बाइक नभए पनि म गइरहेको हुन्छु दाइसँग, फेरि यसो काम गरिरहेको हुन्छ कि दादाको फेरि होइन, केही काम पऱ्यो भने दाइकोमा जान्छु। भोलिको दिनमा बुलेट किन्नु पऱ्यो भने दाइसँग किन्छु कि मैले, फेरि म फेरि फटाएको कि दाइसँग स्पेसल डिस्काउन्ट माग्छु नि मैले। मैले किन्दाखेरि चाहिँ एक रुपियाँ पनि खान्न, तर दाइले कसम ढाँटे होइन यार। पहिला बुलेट मेरो इलेक्ट्रा छ नि केटा, दाइले मिलाइदिए हो कि एक रुपियाँ नखाइकन। भाइलाई पनि अब एक रुपियाँ नखाइकन त्यस्तै हो, दाइले आफ्नो बाइक बनाउनु खर्च गरेर डिस्काउन्ट लाग्नै पर्छ। अब के गर्छ यसले, अब जाऊँ, अब हेरौँ अब यसले के बाइक हेर्छ अब त्यहाँबाट है।
हो त्यत्तिकोमा दादाको बाइक पनि यहीँ रहेछ, एउटा बाइक चाहिँ। ओहो आम्बो, बाइक त पोखरैभरि भरिएछ त होइन मेघ दाइ? आम्बो ल ठिक छ केटा हो, बाइक चलाउने रे छोराले, बाइक चलाउने धोका गर्यो। चिकन कहाँ गयो केटा? यहाँ पुरा बाइक हेरिरहेछ भाइले फेरि यहाँ च्याक्क लाएर।
अघिको त यता म दाइसँग आएको।
पुरै आमासँग बुझ्दैछ केटा हो। म चाहिँ बाइक हेर्दै थिएँ, यो छेउमा एउटा दुब्लो केटा थियो होइन, माथिकै हेरेको हेरे गर्छ मुजीले है, यस्तो हेरेको त रनमती।
ओहो,
रुजन भाइ के हो यस्तो स्लिम भनेको कसरी?
morning walk,
बहादुर भन्दा स्लिम भएछ हौ आम्बो, कसरी हो यस्तो? के हो राज?
morning walk,
morning walk अनि अरू के अहिले कति किलो?
diet खतरावाला। अहिले 100,
100? ल मा 100मा यस्तो दुब्लो दिएछ त बे। ल डेन्जर दुब्लो दिएछ त भाइ त 100 भन्दा घट्यो होला र अहिले त। मा पहिला 100 कति थियो अरे?
116।
ल 16 किलो घट्यो दौडेर, वाकिङ गरेर 100 किलो।
वाक लिएर
अनि हल्का डाइटिङमा पनि होला ध्यान होइन कि के छ? खानपिन चाहिँ अब ठिकै, त्यस्तो टाइट त होइन, ठिकै। ल डेन्जर दुब्ले दिएछ यार मा कसम।
ठिकै ठिकै।
ल मुजी रुजन भाइ त मुजी स्लिम भइसकेछ त केटा हो यार। अनि पहिला त मोटो थिइस् नि त भाइ, अब टिप्स दियो नि त केटाहरूलाई, अब मोटे केटाहरूलाई दुब्लाउन मन लाग्छ नि त
मर्निङ वाक गयो भइहाल्यो।
हो। मर्निङ वाक गयो भइहाल्यो। कति घन्टा हिँड्छ?
दुई घन्टा च्याप।
2 घन्टा नन स्टप। हल्का फुल्का रनिङ नि, रनिङ चाहिँ नहाने होइन।
रनिङ चाहिँ नाने,
ल मा जिम सिम नि जान्छ कि जान्न?
जिम चाहिँ नजाने, न वाक।
वाक गरेर यस्तो मती यार, डेन्जर दुब्ला यार मा कसम। ल हेर्न केटा, ल ताराबाट पनि ल दुब्लो। पहिलाको दियो भने मुजी यत्रो दियो मुजी, त्यो ज्याकेट लाएर मती कपाल नि त्यस्तै माचिकन। ल भाइ बधाई छ यार दुब्लाकोमा यार। आम्बो तेरिका। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ। युपे, फोन पे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. जस अब भाइले चाहिँ उता आमासँग कन्फर्म गर्छ के अरे, जस माको यो बाइक चाहिँ छ आँखामा होइन, स्टिकर सिस्टिकर हालेको छैन हालैमा, भर्खरै उस गरेर रहेछ होइन। अनि यता चाहिँ साजिद पुरै रातो बाइकमा रातो उस लाएर गयो। आम्बो ल ठिक छ। तर यार अहिले चाहिँ बुलेटको भाउ चाहिँ एकदमै बढेर रहेछ, मलाई थाहा थिएन यार कसम, बढेको भनेको मलाई थाहा थियो कि यार, यस्तो विधि बढेछ भनेर थाहा छैन कि। मैले नढाँटिकन भनेको होइन, मैले 18 मोडलको मोडल लड त कति हो बिर्सेँ होइन, 18 मोडलको सिङ्गल ह्यान्ड बाइक 3.50मा बेचेको, 3.50 हो कि 60मा बेचेको थिएँ कि अहिले भन्दा 7-8 महिना अगाडि। अहिले चाहिँ त्यस्तो त्यही 18 मोडलको बाइकलाई 4,60,000, धन्न धन्न 70,000 to 1 lakh बढेर चाहिँ के त्यो प्राइस भन्दा के। यहाँ त मैले चिन्दिनँ भाइ यार, भन्नाले यहाँ त उस छैन के, चिनेको मान्छे छैन। तर 365मा पनि पाउँछ होला,
सोध्न जाने
होइन चिनेको हुनुपर्छ कि भाइ, नत्र त फक हुन्छ। बाइक चाहिँ किन्दाखेरि चाहिँ हिरो पल्टेर एक्लै नजानु होला है, जे अब कोही मान्छे बोकेर जानु, अब चिनेको ठाउँमा जानु होइन, अलिकति सजिलो हुन्छ होइन। किनकि अब
धन्न मलाई एप हानिदिएको यार, धन्न मलाई एप हानिदिएको।
अन्त नि यो मुलालाई होइन, यो कहाँ दोकान गएर रहेछ थाहा भएन होइन, ग 6 को हो कि ग 7 को बाइक हेरे रहेछ, 3.50 भने रहेछ क्या, 3.40 हो कि 50 हो, अब कति 3.40 होइन, 3.40 हेरे रहेछ, 3.40 भने ए डिस्काउन्ट चाहिँ हुन्छ भने रहेछ, अब कति के हुन्छ थाहा भएन।
डिस्काउन्ट हुन्छ भन्दै थियो।
अनि पछि यता आएको थियो क्या अरे, अनि त्यही भएर यता लैदिएको, अब के हुन्छ यसले गर्छ। ब्याक टु वर्क mother fucking जी। आज अनि हाम्रो बहिनीको ग्राफिक्स हान्न जाने हो, हाम्रो रोशनी बहिनीको, हाम्रो लेडी राइडरको बाइकमा चाहिँ ग्राफिक्स हान्ने चिक्ना देख्छ, चिक्ना देख्छ, अनि बाइक चिक्ना देख्छ, त्यो पछि चाहिँ मजा आउँछ। अनि साथसाथै त्यो पछि बहिनीको चाहिँ ग्राफिक्स हान्दै गर्दा, ग्राफिक्स हाल्दै गर्दाखेरि चाहिँ दादाको यो दाँत बनाउँदै गर्छ। अनि ठ्याक्क नयाँ ठाउँमा जाने हो, फक त्यो पुरानो ठाउँ मलाई मन परेन त्यो पुरानो ठाउँ चाहिँ होइन। अनि त्यो सँगसँगै आज कपाल काट्ने प्रोग्राम पनि छ। हुन त कपाल चाहिँ नकाटेको धेरै भइसकेछ, काटेको मात्र होइन मुजी नधोएको पनि धेरै भइसक्यो। सुरुमा नुहाइदिनु पर्ला है, नुहाएर कपाल काटेर नुहाउने फेरि डबल नुहाउने आज माछको खोल तेरिका। अनि आजको आउटफिट चाहिँ यस्तो छ है केटा हो। ए ल बाबुको चाहिँ फेरि केटाहरूको सब माया चाहियो होइन।
फेरि
फेरि के भयो त बाबु, ह्याट्रिक हान्ने लागेको छैन थर्ड आइडी के भयो?
आइडी उड्यो यार।
ल केटाहरूलाई भन्दैन नि त।
अघि भर्खर नयाँ खोलेको त्यो पनि गयो क्या।
ए त्यो नि गयो ह्याट्रिक हानिस्।
के भयो कुन्नि?
ल म चाहिँ वान्टेडमा।
हिजोको चाहिँ यस्तो भएर रहेछ, निश्चल भाइले स्टोरी मेन्सन हान्थ्यो, त्यसको चाहिँ अन्डर एज आइडी रहेछ।
ए डन म
अनि त्यहाँबाट गयो, अनि फेरि आइडी खोल्यो अघि भर्खर, त्यहाँबाट स्टोरी हालेको फेरि 5 मिनटमा 180 दिन भन्छ।
अब तेरो ए हुडीको नाम चेन्ज गर्नु पर्यो बाबु, हल्का रमाइलो होइन हल्का उदास
अब के अरे, अब छुट्टै नामको आइडी खोल्नु पऱ्यो। अब त्यो अगाडि पफ भएर नि होला कि
है। ल ठिक छ केटा। भाइ चाहिँ सेन्टी
त्यो भइरहेको थियो नि, राम्रै भयो।
बिजनेस चाहिँ कस्तो भइरहेछ त?
अब भोलि पर्सि पफ आउला नि।
अनि भाइको कसैले देखेको छैन नि हुन त भ्लगमा। ओइ लामो कहाँ गयो? ए यहाँ रहेछ भाइको बाइक रे है केटा, बुलेट। बुलेट किनिसक्यो केटा, पप बेची बेची। हाम्रो एकदम सस्तोमा बुलेट बेचेको भाइ पनि आयो। तैँले कतिमा बेचिदिस् रे भाइ?
2.25।
दुई कुन मोडल?
2 लाखमा मलाई दिएको है,
15।
15 मोडल 18 लट जमाना बेचे है फेरि।
अनि हेर्दा
धेरै नै भएन, 6 महिना भयो होला।
मलाई 2 लाखमा दिएको है अहिले।
अहिले चाहिँ आकाश छुइसकेछ। तगडा त्यस्तो कुरा छोडिदिउँ। अब एकछिनपछि हाम्रो रोशनी बहिनी आउँछ, रोशनी बहिनीको अनि त्यो टालटुल कार्यक्रम हुन्छ।
Meanwhile.
मासाला मेरो उठ्ला र हिँड्छस्। कुन चाहिँ उठो यो? खोइ यता हेर त, यो त औडा छ यार, सब कपडा। खोइ यता ध्यान, कुन चाहिँ उठो? ए त्यो उसवाला लाएर गरिरहेछ, औडा छ यार बहिनी यार। म चाहिँ हाम्रो भाइ पनि एन्टरप्रेन्योर हो, कसैलाई थाहा छैन भने के बेच्छ भाइ भन्दैन त नढाँटिकन।
जिम्बु छोपहरू माथिको सामान भनौँ न।
जिम माथिको सामान यहाँ यिनीहरूले भाइको चाहिँ यस्तो छ है, जिम्बु छोपहरू चाहियो भने चाहिँ यहाँ लिएको रेटभन्दा पनि सस्तोमा दिन्छ भाइले। 10-20 रुपियाँ सस्तो भए पनि फरक पऱ्यो नि त, 150को मालमा होइन त नि। अनि यो चाहिँ हाम्रो के अरे टिमुर, यी कहाँनिर हो यताउता जान्न मन छ भने चाहिँ हो यहीँ छ।
टिमुरको।
एड्रेस नम्बर सम्बर होइन। जिम्बु छोप चाहियो भने चाहिँ पोकी बोयले बेच्छ है, पोकी जिम्बु र पोकी छोप होइन।
हो त।
केटा यार अति अति गिदी भएर चाहिँ म हिँड्दिनँ लागेको थिएँ कि होइन, बहिनी आउँदै आएन, मा कहानी यहीँ कुरा राखिदियो भन्न लाग्यो, ठ्याक्क आएको छ। ए ए यो हो र ए हँ किन भन्न त यहीँ के नराम्रो कुरा भन्न लाग्यो कि राम्रो?
रोक्नु न एकचोटि, रोक्नु न, एउटा कुरा भन्छु के। होइन ए दाइ बिल्ला,
के भन्न, यो त मा अड्कियो त। ल ठिक छ, अब बहिनी ग्राफिक्स हाल्नु जाने, अनि त्यही पछि म दाँत बनाउनु भागिहाल्छु। तेरिका हो लास्ट कुरा आएन भने अति भयो, म दाँत बनाउनु जानु कि हेर नि यहाँ।
चाबी दिनु एकचोटि,
अँ अनि के नदेऊ, यस्तरी माग्यो भने चाहिँ दिने होइन बहिनी कसैलाई नि।
चाबी दिनु एकचोटि।
नदेऊ नदेऊ छोडिदेऊ नदेऊ, कहाँमा बाग्नु ल हौडा रहेछ यार त तेरिका। ल ठिक छ केटा, अब डाइरेक्ट अब ग्राफिक्स हान्ने ठाउँतिर हामी भेटौँला।
हजुर है,
कसलाई
तल तल 365बाट।
365मा न त यस्तो जाकिरको देखेछ ठाउँ, जाकिरको। ल केटा बहिनीको बाइक चाहिँ मैले यहाँ ग्राफिक्स हान्ने ठाउँमा ल्याइसकेको छ जाकिरकोमा। च्याक्क अहिले चाहिँ बाइकको हालत यस्तो देख्नु छ। अनि ग्राफिक्स चाहिँ कुन हाल्न लाग्यो भने बहिनीले चाहिँ हो रे आमामा रोसु रे, आम्बो रोसु रोसु बनाउने रे बाइकलाई। ल बहिनीको ग्राफिक्स चाहिँ केटा हो। अनि बहिनी चाहिँ एकछिन उता साथी लिन गएको छ कि, त्यो भाइ बहिनीको बाइक चाहिँ मैले ल्याइदिएँ। त्यो कतिखेर आउँछ थाहै छैन यार, फेरि त्यहाँ एउटा फाइनली जाकिर पनि आइसकेको छ। म लास्ट यार, अनि माकुरी यत्रो काटेर मैले आफै काटेँ, यसको पैसा माग्ने अब छुट्टै माका। त्यो ल कति कति टाइम भन्दा पनि बवाल हानिदिनु पऱ्यो है, त्यो अरू जस्तो लोडो होइन फेरि बवाल। म चाहिँ एकछिनमा आउँछु, बहिनीको बाइक चाहिँ उहाँ पछाडि छ र कुर्ता लाएर आएको बिचरा, राम्रो बसाइदियो है। ल ठिक छ। ल बहिनी म उता होस् दाँत बनाएर आउँछु है, यहाँ गर्दै गर्छ, म गर्दै गर्छ, म दाँत बनाएर आउँछु।
कति लिक भएको भयो, लिक भएको है।
कहाँबाट कहाँबाट
तलबाट
कहाँबाट?
अनि पछाडिको साइड लाइट बल्दैन, पिपिप बोल्दैन।
एउटा अँ पिपी त हान्दैन।
ए पिपिप
पिपी त हान्दैन बहिनी,
पिपिप त चाहिन्छ दाइ।
पिपी हान्नु त बुद्धि चाहिन्छ, बुद्धि छैन अहिले, वायरिङ हेर्नुपर्छ के। ल ठिक छ केटा, यो के के गरेछ एकछिनमा भेटौँ न त। लगडा तँ दाँत बनाउने हिँडिरहेको थिएँ कि भोसडी बुद्ध भाइले फेरि फोन गर्यो, मासलाई स्कुटरको पेट्रोलै सकाएर बसेछ लेटतिर होइन। ओए मास, अनि स्कुटर भर्खरै रेस्क्यु गर्न गइरहेको छु म फेरि। तनावै तनाव छ यार केटा हो यार, म्याच कहिले यता भागेछ कहिले उता भागेछ, के के गरेको गरेको पैसा कमाएर बसेको। लास्ट त यहाँनिर बसिरहेको छ फेरि, त्यहाँ हेर्दै बसेको त साला। के गर्न आएकोस्? ओ त्यसको के सबै पैसा गरेर मात्रै they bike, नत्र नदे। त्यो कति के बिल भयो ट्याक्क क्लियर गरेपछि मात्र
यहाँ बन्दैन रे के खै
बन्दैन रे। कहाँ दिएको, के भएको,
यो बनाउने भनेर के साइलेन्सर यहाँ लेफ्टमा बन्दैन रे।
कहाँ बन्दैन भनेको, के भयो र?
यो ठुलो होल्ड हाल्ने रे, ठुलो होल्ड हाल्ने रे, होल के होल्ड।
कस्तो होल बनाउने?
अँ।
दाँत बनाउन जान लागेको थिएँ कि ठ्याक्क हाम्रो साथी भेट्यो फेरि बाटोमै पछाडि। ओहो ड्याडी भेट्यो, ड्याडी जताततै छ के, ड्याडीलाई पैसा कमी छैन यार, आमामा आफ्नै बाटो यसरी घुमाइरहेको छ फेरि बाइक त लडीबुडी। आमामा
गाडी आएर हो कहाँ जाने हो?
के जाने र दाँत बनाउने ठाउँमा?
जाऊँ न त।
हजुर बाइक लकडा हामी दाँत काम पाएन, काम नपाएर बसिरहेको रहेछ ड्याडी आज।
कामै पाएन।
अस्ति चाहिँ म उताको डेन्टलमा गएको थिएँ कि होइन, योपालि चाहिँ यो डेन्टलमा जान लागेको। मलाई रिकमेन्ड चाहिँ गण्डकी डेन्टलै भनेर भनेको थियो, तर मैले चाहिँ उतै सोचेको के यस्तो रहेछ कि साथी, त्यसमा न्यू गण्डकी रहेछ, यो चाहिँ गण्डकी रहेछ के।
ए नाम फरक।
तर मलाई रिकमेन्ड चाहिँ यो गरेर रहेछ, त्यही भएर योपालि चाहिँ म यता जान्छु। हैट यस यहाँ चाहिँ होइन यस्तो कुपन सुपन बनाउनु पर्दो रहेछ, यसको चाहिँ छुट्टै 400 रुपियाँ लाग्दो रहेछ भन्ने चाहिँ। अनि पहिला बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। यता पछि चाहिँ अब म छिर्छु, दाँत कस्तो हुन्छ हेरौँ। अहिले मेरो दाँत देखाइदियो त साथी।
ल ल फोकस।
ल यस्तो छ अब बिफोर आफ्टर है। म एकछिन भन्छु, त्यतिखेरसम्म यसो चुतियापा गर्दै।
ल ल ल म चाहिँ यहाँ बिरामीलाई कुर्दैछु होइन, बिरामीको कुरो हो। म चाहिँ साथीको चाहिँ भित्र गइसक्नु भएको छ, के अरे अपरेसन थिएटरतिर। म चाहिँ यहाँ बस्छु। यहाँ चाहिँ यस्तो यस्तो कामहरू हुन्छ है केटा। यहाँ के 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 हो त्यो सब बनाउनु सनाउनु पऱ्यो भने चाहिँ आउनु होला गण्डकीमा। यहाँ एकदम राम्रो ठाउँ है केटाहरू। लगभग 10, 20, 40, 20 मिनटभित्र खोइ हेरौँ त बिफोर र आफ्टर।
1900
अलि धेरै जुम भएको। रुका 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 त यो गरेर देखाऊ देखाऊ देखाऊ।
लगडा यस
जुम बढी भयो कि? अँ नाइस नाइस।
रोकेको
तिमी आफै देखाऊ।
लगडा यस मैले उता गरेँ भन्दा यहाँ चाहिँ एकदम छुट्टै तरिकाको लाग्यो यार, अनि यता चाहिँ बेटर लाग्यो क्या। तर यत्तिकै जज गर्न त मिलेन होइन। अब यसको लागि चाहिँ अब कति दिन खप्छ भन्ने कुरा हो।
हेरौँ अब यसको ड्युरेबिलिटी। अँ
मेनली चाहिँ मेरो चाहिँ क्राउन हाल्नै पर्ने भयो अगाडि है, किनकि क्र्याक चाहिँ हुन्छ भनेको के भन्नाले अगाडिको दाँत हो नि त, छेउछेउको भए पो अलिकति बढी बेरसम्म टेक्ने। यो त मेरो अगाडिको चौटै उडेको हो नि त, त्यसले गर्दा चाहिँ क्र्याक चाहिँ हुन्छ भनेछ। राम्रोसँग उस गरेन भने चाहिँ किन अगाडिको दाँत ठोकिन्छ नि त धेरै, अन्त ब्याङ्कमा गऱ्यो भने त्यसको लागि चाहिँ उस गर्नु पऱ्यो क्या अरे। अनि सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ पहिलाको भन्दा चाहिँ अलिक बेटर भयो जस्तो लाग्छ। अनि सँगसँगै अर्को कुरा चाहिँ लास्ट टाइम मैले दाँत भर्दाखेरि चाहिँ 2 घन्टासम्म नखा भनेको थियो भने चाहिँ यहाँ चाहिँ 1 घन्टासम्म नखा अरे कि, 1 घन्टा आधी घन्टा पछि मैले दबाउन मिलेँ। अनि अर्को कुरा भनेको चाहिँ मेरो यहाँ चाहिँ दाँत बनाएको चाहिँ 1500 लाग्यो, उता चाहिँ 1000 रुपियाँ लागेको थियो, यहाँ चाहिँ टोटल चाहिँ 1900 लाग्यो साथी,
कार्ड पनि गऱ्यो नि त होइन।
काट गरेर 1900 के, नत्र उता चाहिँ मेरो 2000 लागेको थियो। त्यो पैसा भन्दा पनि मेन त उस हो नि त साथी, के भन्छ अरे, मेन भनेको दाँत राम्रो हुनु पऱ्यो नि त, त्यो हो कि पैसाको त कमी छैन तिमीलाई थाहै छ होइन।
हेरौँ अब। सर्भिस कमी छैन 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 कमी छैन।
जे होस् दाँत चाहिँ मिठो हुनु पऱ्यो
ढुक्क आफ्नो लागि पनि खर्च गर्नु पऱ्यो नि त होइन र?
हो।
सही हो।
होइन म खास क्राउन हाल्थेँ होइन, तर अलिकति उस भयो कि एक दिनसम्म चौटा भयो, तर क्राउन चाहिँ ढिलो चाँडो हाल्छु मैले, पैसा महँगो पर्छ, 40,000सम्मको हुन्छ यो क्राउन, अलिकति 1-2 ल्याक्सको होस् न यार है।
ओके 40।
सुन हालिदिन्थेँ अगाडि चाहिँ अलिकति देखा जस्तो हुन्छ कि नि गर्दाखेरि होइन, फेरि बिहा पनि भयो भने केटा हो मलाई होइन, अब सबै फेरि मान्छेले थाहा छैन मलाई सुन हो कि दाँत पहेँलो हो भनेर बुझ्छ है, त्यही भएर सुन चाहिँ नहालौँ होला होइन।
त्यो ल डायमन्ड हालौँ न डायमन्ड।
अब चाहिँ हामी चाहिँ उता जान्छौँ साथी, आऊ अरू ठाउँ जान्छ, आऊ न बहिनी।
कहाँ
ए भाइ, ए भाइ भन्न मलाई पुरानो साथी यार, लेडी राइडर भेटाउँछ तिमीलाई, लेडी राइडर हिँड न त्यहाँ, ल हिँड।
डस्टप जाने र हामी। भेट्न चाहन्न हामी।
ए आमा हरिफ छ, हिँड न, आऊ आऊ न, आऊ।
हो
कहाँ कताबाट जाने अब?
पसल जाने?
होइन जाकिरकोमा, जाकिरकोमा।
के अरे डस्टपमा बुढा रहेछ, डस्टपमा बुढा रहेछ।
हो ए अहिले जाम्ला नि त्यहाँ
साटिदिन्छु भने थपेर बन्द भएर भाइलाई फोन गरेको।
भर्खरै।
अँ मलाई त्यहाँसम्म छोड न,
ल म रोक रोक, म फोन गर्छु नत्र। त्यत्तिकैमा चापी हराए जस्तो छ। के फेरि जाने?
त्यहीँ टेबलमा राख्यो होला कि
होइन यहीँ छ होला, हौडा रहेछ यार।
छैन कि अघि नै
हौडा यार यस्तो यार।
तिमीले दिएको भने चाहिँ रायो। हिँड नि जाऊँ त्यहाँसम्म। के भन्दैन स्कुटी भएको के काम त नि, up and down up and down.
ए ल्याङ यार
नभए म सुस्सो बोकेर आउँछु।
हो।
यहीँ होला सक्छ कि, यहीँ होला कि।
तिमी मुला कुर्सीमा फ्यालेर हिँड्थ्यौ तिमी यार, औडा छ यार। तिमी मुला त्यही फ्यालेर हिँड्थ्यौ साथी यार।
तिमीले ल्याइदिन्छ अन्त
होइन म हेलमेट जाँदाखेरि भेटाएको यस्तो हेरेको त आइ भएको के
त्यहीँ छोडेछु होइन भनेपछि मैले।
यस्तो छ केटाहरू त यस्तो के के भन्छ अरे एकदम के त्यो पैसा धेरै भएर मातिएको के जता पायो त्यतै सामान फालिदिने बाल छैन उसलाई।
त्यस्तो होइन यार साथी, यार साथीले केयर गरिदिन्छ नि त, त्यही भएर हो क्या, त्यही भएर हो।
होइन होला त्यस्तो। ल ठिक छ, अब डिटिएफ लिन जानुपर्छ।
कहाँ जाने?
ल डिटिएफ चाहिँ हल्का टाइम लाग्ने भयो किनकि त्यो नयाँ मेसिन ल्याएर रहेछ, जे दामीवाला ल्याएछ। अब झन् बवाल क्वालिटी आउँछ अरे, सुरुमा दादाकै हानिदिन्छ अरे, हुने बित्तिकै उस गर्छ अरे। अब सुरुमा मेसिन रन गर्नुभन्दा अगाडि पुरै पूजासुजा पनि गर्न लगाएर रहेछ क्या अरे, त्यो भएर यसो टाइम लाग्ने भयो। ल डेलिभरी टाइम यो मात्र होइन है, यहाँ ह्यान्डल स्यान्डल के के पनि हाल्न छ फेरि यार। म्याको के के हो के के मगाउँछ केटाहरूले यार एसीको लागि पनि त। लौडा लसुन गरेर हामी चाहिँ आइसकेको छौँ बहिनीको ग्राफिक्स हेर्नको लागि है। ल भ्याइयो ठ्याक्क।
छ नि त अलिअलि।
ए बवाल हानिदिनु पऱ्यो है यहाँ। माको फेरि ऊ त्यहाँ हान्ने बित्तिकै ऊ केलाएर बहिनी त आफै आऊ है बहिनी है, फ्रीमा बनाइदिन्छ यहाँ। ओके भन्ने कसम हो, हुन्छ कि हुन्न?
होइन भनिदिइसक्यो दाइ, मैले भनिदिइसकेँ दाइ।
माको भयो नि बहिनी होइन।
बिग्रियो कि फेरि फर्केर
पूजा कतिखेर गर्नु त? कतिखेर गर्नु त पूजा अब?
आज नगर्ने भइदियो, म नुहाएको ध्वस्तै भयो।
किन? नरिवल त फोड्नु पऱ्यो नि,
नरिवल त फोडिदिउँला।
नरिवल फोड्ने नि टिका।
टिका अब यस्तो भयो, घरमा बाबा मम्मी क्रिस्चियन हो कि, म फेरि म चाहिँ कुनै नि होइन, रिमिक्स हो।
ए तिमी चाहिँ के हो त? तिमी रिमिक्स
अनि घरमा अब त्यही अनुसार सङ्गति भएर चाहिँ हुन्छ होला, सङ्गति हुन्छ अनि त्यही अनुसार नि त।
भन्छ। यस्तो चिटिक्क भएको काम लागेन आज हो। एउटा नरिवल चाहिँ फोड्नुपर्छ।
भयो। अँ फोड्छु त्यो।
अब भाइले किनेर आउँछ मलाई नरिवल है, लाभा बनाइदिन्छ यहाँ है।
लाभै म जता त्यतै लाभै भयो।
भाइको उता कति काम थियो होला है।
मेरो बाइक त्यहाँ बन्दैछ कि के बन्दैछ थाहै
है सिम्पल बन्दैछ है केटा भाइको बाइक चाहिँ फेरि लोडेड होइन कि सिम्पल कि, किन मामाहरूले धेरै सनाथ्यो होइन। अनि भाइको पहिले पनि सिम्पल थियो, त्यही पनि अझै सिम्पल बनाउनु लाग्यो कि होइन त नि, किनकि हामी भनेको सबै नागरिक होइन भाइ, त्यो पड्काउनु सड्काउने होइन है, त्यो सकसक उठाउने सिटी हाती काटेर हाल्ने त्यस्तो गर्दैन नि होइन।
हो एकदम एकदम गुड भयो।
ल ठिक छ, ल ठिक छ। अनि हाम्रो बहिनीको चाहिँ यस्तो छ ग्राफिक्स छ होइन, एकदम पोखरामा वान पिस होइन त नि।
वान पिस,
यस्तो हाल्यो यहाँ। यी बा रोसु रे, रोसुको त फोसु जस्तो भयो त बहिनी। ल मा बुझाउ नि है फेरि है मान्छेलाई, त्यहाँ काटिन्छ क्या अन्त। कतिखेर हो भ्याउने यो?
टाइम लाग्दैन अब।
अगाडिको नि यो चेन्ज हुन्छ है फेरि, यस्तो चाहिँ हुँदैन। तर यो पनि सोहिरहेको छ है, सिएक्स लेखेको के। तेरिका त म त्यस्तो
रिमिक्स हो क्या बाइकमा सिएक्स यता आरएम।
या डेन्जर नि आम्बो
वान पिस यस्तै भने होइन नि त मेरो लागि।
आम्बो। ल यहाँ चाहिँ पुरै दिइरहेछ नि, एकछिनपछि पूजापाठ हुन्छ, त्यतिखेर भेटौँला। यहाँ बहिनीले डेन्जर उस गरेछ यार, डेन्जर डिटेलिङ हेरिरहेछ क्या जागिर है। यहाँ डेन्जर हेरेछ है यस्तरी पुरा हेरेको त यस्तरी हेरेको कि।
मेरो डिटेलिङ मिस्टेक सोरुम पनि फ्लक खान्छ।
सोरुममा त जागिरकोमा आउँछ अरे होइन, सुरुमा होइन त नि। जागिर हो र कि गफ हो यो?
के भन्छ थाहा छ त त्यहाँको
के भन्छ
भाइ, कतिमा गरिदिन्छौ भने 5000 दिनु, 5000मा गरिदिन्छु भने कि।
सोरुमले?
ल मान्छे आयो भने चाहिँ 7000 भनिदियो है भनेर भने होइन।
ल मा यो त अन क्यामेरा रेकर्ड छ नि यार जागिर फेरि।
हाल्यो होइन, आएर के भन्न सक्छ र बाउलाबारी गरिदिने यहाँ।
ल ए हो, ए हो, ल सोरुममा गएर त्यस्तो गर्छ। ल फिक्स रेट हो नि होइन त नि जागिर 5000 त।
अझ के भन्छ भनेको त भाइ बाक्लोवाला हालिदियो अनि त्यो पछि चाहिँ अनि कति हो भनेर सोधेँ क्या भाइ, 8000 भनेको त ल है म 12,000 भनिदिन्छु भन्छ मान्छेलाई।
मेरो घर जाने तिमी मेरो बाइक छोडिदिन्छु
ए
लुट्ने
त्यस्तो त होइन होला यार।
लास्टै
ल त्यस्तो चाहिँ नगरिदिनु होला होइन त नि।
अन्त
होइन 1500सम्म ठिक छ खानु होइन, त्यहाँ यार 4-5 हजार त नखानु होला यार केटा होइन।
हामीले खाँदैन हाम्रो भागमा आउँदैन, दुख्छ नि त।
त नि यार चित्त दुख्छ नि होइन त नि। ल मा अलिअलि पो खानु यार त, तेरि बरु नआइरोस्
नआइदोस् बरु त्यो ठिक।
तर भोलि अब आफ्नै नाम बदनाम होइन, होइन त नि, कहाँ गरेको यहाँ गरेको हुन्छ त अनि नेक्स्ट टाइमलाई गाह्रो भयो नि त।
अनि अनि कस्टमर त नेक्स्ट टाइम आउँदै आउँदैन नि उतानिर,
अनि यहाँ त 12,000 लिन्छौ भनेर, अनि 12,000 8,000, अनि 5,000को माललाई अनि 12 8,000 भनेपछि तर्सिहाल्छ नि।
त्यस्तो आफूले तर्सिहाल्छ नि।
ल ठिक छ केटा, आज सब चाहिँ लगभग लगभग भ्याउन लागिसक्यो है।
अनि खालि मुर्गा बनाउनु होइन त्यो नयाँ मान्छेलाई भर्खरै 11-12 पास गरेपछि नयाँ साला मुर्गा मुर्गा सब सुरुमै जाने फेरि, अनि लुट्दिने तिनीहरूलाई।
मुर्गा हामीले पनि लुट्न पाऊँ न
हामीले त लुट्न त बहुत गाह्रो छ नि त यार।
हो है। भोलि त्यसमा पनि डिस्काउन्ट माग्छ अझै।
होइन अब माग्यो त माया लगाइहाल्छ नि फेरि, ए भर्खरै कलेजको भाइ रहेछ भन्ने हुन्छ, बढी भन्न नि मन लाग्दैन। यसो हेऱ्यो कि ल नि अलिकति डिस्काउन्ट दिउँ भन्ने हुन्छ। त्यहाँ गयो खोल्टी पुरै निल हुन्छ त्यहाँ त, सोरुममा त जानु हुन्न,
सोरुममा नजाऊ,
नजाऊ सिधै हो।
सोरुमबाट नि आउने यतै हो फेरि,
सोरुमबाट नि आउने यतै हो, जुनसुकै सोरुम होस्
गाह्रो।
सोरुममा नजानुहोस्।
लगभग सब भइभ्यो है। आम्बो बवाल देखेछ।
दाइ हजुरले कुन कुन बाइक बेच्नुभयो?
RMCXHJ graphics चाहिँ फाइनल्ली सब डन भयो, यस्तो देखेको छ। ए यस्तो है ग्राफिक्स चाहिँ फाइनल्ली। त्यो चाहिँ रोज्छु है फेरि नम्बर 13 बहिनीको बाइक। खोइ त अब कतिखेर त फोड्ने, अब नफोड्ने हो र?
नरिवल त फोटिहालौँ न है।
नरिवल ल्याउनु त ल, उ त्यहाँ पाउँछ होला, ऊ त्यहाँ।
कहाँ?
ए नरिवल फोड्ने अरे राति राति त। लगडा अब नरिवल सरिवल पाएन, पूजा गर्ने भनेको मान्छे यस्तो छ। रातिको कति 7 बज्न लागिसक्यो, बल्ल उस छ है। अब भोलि गर्ला बहिनीले आफ्नै तरिकाले पूजा। अनि पुरै डोरेमोन सोरेमोन टालेछ हेलमेटमा, उताको साइडमा पनि टाले जस्तो लाग्थ्यो भाइ यार। खोइ ए त होइन,
छैन।
घरमा छ त स्टिकर।
अहिले त यस्तो बनाएको के अरे बाइक होइन। अब अलि पछि चाहिँ अब डोरेमोन होला यहाँ अगाडि यत्रो डल्लो होइन, यता यता के राख्छ। अनि यहाँ पुरै डेन्जर कुरा पनि राखेको छ केटा, वार्निङ रे। यो चाहिँ मैले टालिदिएको आएको। अच्छा ल जाऊ बहिनी, बाई बाई।
Bye bye.
तेरिका खरो देखेछ यार। गर्दाखेरि चाहिँ यस्तो देख्छ है फेरि। बहिनीको बाइक हो, अहिले चाहिँ भाइले स्लो चलाइदिएछ। आमा
Bye bye.
ओए ए ढुक्क ओए ओए ल मा चढ नै है। यो ए सेफ्टी is first. Bye bye. आम्बो गयो बहिनी। लगडा खास पूजा सुजा गर्ने भनेको थियो तर ढिलो भइसक्यो। अनि भर्खर नरिवल पनि फोड्ने भनेको थियो, नरिवलै पाएन कि। अब भोलितिर गरौँला पूजा, अब त्यस्तै छ। बल्ल भइरहेको रहेछ है। अनि नयाँ मेसिन पूजा नै गर्यो, ए गऱ्यो रहेछ। आमा पूजा सुजा पनि गरिसक्यो रहेछ है। आमा त्यो मेसिन चाहिँ बेचिदिने अङ्कल।
भन्नाले पेट खायो भने कि
त्यो मेसिनले धेरै कमायो आइसक्यो। ल ठिक छ केटा, नयाँ मेसिनबाट नयाँ प्रिन्ट है। अब कस्तो छापिन्छ भरे हेर्नुपर्छ है। त्यो पनि प्रिन्ट चाहिँ सबै नभएर रहेछ। अनि नयाँ नयाँ मेसिन उस गरेकोमा चाहिँ हामीलाई स्याउ र सुन्तला पनि दिएको छ। ए त्यो खानुपर्छ। ए अरू चाहिँ प्रिन्ट हो यो, यसको एकदम अर्डर छ क्या हसोटोट नेपालको, त्यो चाहिँ छापिहाल्नुपर्छ। अनि भर्खरै घर आइसकेको थिएँ। अनि एउटा कुरा नबुझेको कुरा चाहिँ के हो भने चाहिँ है, जुन साइज थोरै छ त्यही मगाउँछ अरे केटाहरू, के हो यार होइन त नि। हामीसँग पहिलाको पालि चाहिँ लङ स्लिभ्स ल्याउँदाखेरि चाहिँ होइन धेरै जस्तो लार्ज साइजहरू मात्र थियो कि, अनि मिडियम सिडियम चाहिँ बनाउनु चलन थिएन। म लाने त्यसमा चाहिँ म चाहिँ खालि मिडियम मिडियम खोज्ने। अनि अहिले हुडीहरू चाहिँ त्यही भएर उल्टो होला भनेर सोचेर हुडीहरू पनि त्यस्तै गरेको। म्याचिङ हुडीको फेरि एक्सेल मगाइरहेको छ क्या। हेर्नु नि हामीसँग एल साइज चाहिँ यति धेरै छ माथिको होइन, एक्सेल चाहिँ सकिसक्यो भने नि हुन्छ कि धन्न धन्न कि होइन। ल मिडियम र लार्ज त यहाँ छर्रीभरि छ, यहाँ छ, त्यहाँ छ, उता छ, कता कता छ होइन। यो भित्र पनि छ इभनमा छ। त्यो चाहिँ खोइ के हो के हो म कन्फ्युज भइयो त्यही भएर। गाइस हाम्रो चाहिँ डिटिएफ प्रिन्ट आइसकेको छ र यता खिच्न आमा।
हुन्छ। ए फेरि दाइलाई फेरि गाडीको सोख आयो अरे।
ओहो दाइले अहिले गाडी किन्छ एकछिन रोक्नु।
ल अँ ल पख न।
अनि यो चाहिँ हाम्रो यस हाम्रो यता प्रिन्ट कम्पनीको फर्स्ट प्रिन्ट चाहिँ यो हो है।
खोइ
फर्स्ट मेसिनको फर्स्ट प्रिन्टै यही के यताको के हाम्रो जहाँ डिटिएफ छाप्छौँ नि हामीले, त्यो चाहिँ कसरी थाहा पाउँछ भने चाहिँ यो यसरी
ए नयाँमा अहिले छापेकोमा।
ए त्यस्तो हो।
यो फर्स्ट कलर उस चेक गर्दाखेरि उनीहरूले यस्तो गर्छ क्या, फर्स्ट पेपर रहेछ क्या।
अब अरू अरूमा चाहिँ हुन्न।
अनि यो चाहिँ वान अफ the way, यो त अलिक औडा आएको है यो फर्स्ट प्रिन्टको त है। ल मा यसको त पैसा उस गर्नुपर्छ यार।
होइन, यो व्हाइटमा राम्रो देख्छ होला भाइ, व्हाइटमा राम्रो देख्छ होला।
पिङ्क आयो है, पिङ्क आयो।
यो त अलिक भेज्जा आएको, यो फर्स्ट प्रिन्ट हो नि त,
ए ए ए
फर्स्ट प्रिन्ट हो क्या। त्यो पछि हेर्न यो र यसमा डिफ्रेन्स हेर्नु, यसमा नि अझै आएन होइन। यसको त अलिकति भोलि गएर कुरा गर्छु म, यिनीहरूको त अलिकति प्रिन्टै फक भएछ नि त भनेर। ए ए
के कस्तो
के हो यो फेरि?
यसको पैसा जोड्यो कि जोडेन यार?
खै के त,
सबैको गरेर भन्दै थियो कि?
कतिवटा प्रिन्ट भनेको खास?
होइन यो प्रिन्ट उस भयो नि त, तर हेर्न यो चाहिँ फर्स्ट पेपर हो होइन, त्यो चाहिँ युज गर्दैन हामी होइन, त्यो चाहिँ जस्ट ट्रायल पेपर के, फर्स्ट पेपर ट्रायल हुन्छ नि त, त्यसको जोडेन होला।
ए
यो छुट्टै राखेको थिएँ तर मैले मेरो प्रिन्ट दिएर उठाएर ल्याइदिएको क्या, होइन त नि, यो छुट्टै राखेको थिएँ, यो जोडेन होला।
तिमीले छुट्टै के अरे उठाएको।
यो जोडेन, यो जोडेन, यो र यसमा हेर्नु डिफ्रेन्स। त्यो चाहिँ फर्स्ट हो नि त, मेसिनै नयाँ हो नि त उता, त्यही भएर हेर्नु यहाँ डिफ्रेन्स यहाँ दुइटामा।
फेरि त्यो ठुलो छ नि बाबु योभन्दा।
यो खोलेको छ नि त आज। के हो?
कहाँ हो नि प्रिन्ट पनि यो सानो हो नि बाबु, त्यो ठुलो हो नि।
कहाँ हो नि?
हो क्या?
उत्रै हो यी, उत्रै हो क्या यी,
एउटै हो कि एउटै हो, कलरले गर्दा ठुलो सानो।
हो
कहाँ पेपर उत्रै हो दुईवटा
झन् त्यो ठुलो देखेको होइन?
अनि भाइ पछाडिबाट नि ड्यामेज पिस रहेछ क्या।
आमा तल भयो है क्यामेरा।
यो डेन्जरवाला पिस। अनि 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 हाम्रो सबैभन्दा मोस्ट सेलिङ डिजाइन पनि यो हो
यो सब पिस आउँछ, यो सब
के अरे दाइ?
अहिलेको आइकनको चाहिँ सबैभन्दा मोस्ट सेलिङ डिजाइन चाहिँ यो हो है,
मान्छेमा पिस खाएको।
अँ
कसैलाई थाहा छैन भने त्यही भएर यो चाहिँ ताज लुनी टुन्स मेरो कट्टुमा पनि छ, रोक्न है।
तिमीले
कट्टु खोलेर देखाउनु भन्दै थिएँ
यी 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 यहाँ पनि छ के, यो चाहिँ लुनी टुन्स भन्ने कार्टुनमा छ कि यो उस चाहिँ,
प्रिन्ट
यो चाहिँ छुट्टै राखेँ यसलाई एक दिन हो, यो चाहिँ एक दिन मायासलाई पोस्टर बनाएर टाल्नुपर्छ।
यति कट्टु लाएर सुतिरहेको अरे दाइ, कट्टु लाएर सुतिरहेको अरे। अनि यसो हेरेर त्यो कार्टुन कट्टु देखेँ अरे, अनि बनाउनु मन लाग्यो, अनि
यता देखाउनु न त्यति बेला यार,
ए ल
बनाउनु मन लागेर कि
ए क्यामेराम्यान त
के अरे फेरि भन त।
कट्टु यस्तो कट्टु लाएर सुतिरहेको अरे, कट्टु लाएर सुतिरहेको अरे, अनि डिजाइन बनाउँदा देख्यो अरे, अनि बनाउनु लाग्यो अरे कि।
औडा छ यार केटा, डुबाउँछ यार। अनि हाम्रो चाहिँ नयाँ खोइ भाइ लात लाग्ला छ नि यता
लाग्छ यो यसरी सुताइदिउँ
ल त ल
होइन
पर्दैन त्यो त भइसक्यो, त्यो पनि राम्रै छ।
होइन, मलाई त्यो अर्को एउटा डिजाइन चाहिएको हो क्या।
ल यो राख्नु
के हो त्यो
ओ यो डिजाइन, यो डिजाइन हेर्न भाइ, यहाँ यो डिजाइन देखा न, यो डिजाइन
के हो फेरि पनि के
ए हिजो बेलुका बनाएको हो,
रातभरि रातभरि के के बनाउँछ के के बनाउँछ मेरो छोरा।
यो डिजाइन त फेरि
काटियो नि त हल्का यता के हुन्न
के
काटे छैन, अलिकति काटे रहेछ यार, ठिक
काटे
त्यही भन्नु।
छ।
के हो
यो डिजाइन चाहिँ यस्तो छ,
आमा सब आइकन आइकन भरे अहिले होइन डिटेलिङ।
होइन होइन होइन, यो चाहिँ मैले जस्ट ट्रेलर हो होइन, यो चाहिँ होइन, यसको चाहिँ होइन, खोइ
आमामा तर यो हाल्दाखेरि दामी देख्छ, मैले बुझिसकेँ।
त्यो चाहिँ? त्यो चाहिँ सेतोमा हाल्नु।
यो चाहिँ ट्राई हानिहाल्ने ब्ल्याकमा हो, यो सेतोमा होइन।
यस्तो गाह्रो काम त नेपालमा अलि हुन्थ्यो र, नेपालीहरूले यस्तो गाह्रो काम त गर्नु खोज्थेन।
यो चाहिँ अब हाम्रो भाइलाई थाहा यो कुन डिजाइन हो भनेर होइन, राम्रोसँग थाहा यो डिजाइन।
अब छोराले
तर हेरौँ कस्तो देख्छ यो, एउटा एल साइजको हुडीमा ट्राई गर्नुपर्छ यसलाई चाहिँ।
यहाँ मिमिकको नि छ एउटा, हो यो मिमिक।
त्यो त अति छ त दाइ यार, ल
ल यो
तिम्रो टी सर्ट सानो छ,
बवाल छ त दाइ। अनि मलाई त सबभन्दा दामी यो लाग्यो,
खोज्रोमा त किन राख्नु नयाँ
खोइ भाइ यार, प्रिन्ट हान्नै झुर रहेछ यार, गाह्रो रहेछ यार यो त यार।
खोइ घारेपाटनको कहाँ हो त्यो बिरौटाको नम्बर दिनु त?
प्रिन्ट हान्न चाहिँ झ्याउ गाह्रो रहेछ।
जस्तै मेरो यो पिङ मैले भित्र लगाएको छ, यसमा
यस्तो दामी फिनिसिङ है ल केटा हो।
मेरो त उयो हो क्या ड्रागन।
ए प्लेन हो।
ए है केटा हो, मैले चाहिँ देखेको थिएन है यत्तिको
हेरे यस्तो यस्तो खेला
तल म्यासेज गरिदिनु त।
प्रिन्ट नेपालमा। फिनिसिङ चाहिँ प्रिन्टवालाले फिनिसिङ चाहिँ निकालिदिया हो, प्रिन्टवालाले फिनिसिङ
हाल्नु। यहाँ उनीहरू छ नि अर्को एउटा।
नयाँ मेसिनले हानेको नि भाइ,
निकालिदिया हो, बनाउने मान्छेले नि। ए मैले चाहिँ देखेको थिएन है।
किन अब यता किन त
कस्तो देखिँदो रहेछ यो चाहिँ।
दामी छ नि यो त। यो चाहिँ बुलेट चलाउने केटाहरूले सही देख्छ।
दाइले यहाँ भनिदिइसक्यो है ट्याक्क।
होइन यसमा चाहिँ छेउछेउमा पनि हान्नु छ, यहाँ चाहिँ त्यो रातोमा हान्छ कि,
ए
बुलेट
तर आज डिजाइन गर्न भ्याएन कि मैले। ओए अनि भिन्टेज पारामा छ त यो त।
दामी देख्यो ल है ल केटा है ल
चलाउने केटाहरूले ल
यो चाहिँ लार्ज साइजमा हानेको कि मैले, इनकेस अब लोडु जस्तो भयो भने म आफै लाउँछु नि त।
है। हो
होइन बिचमा
माथि नै पुगेछ दाइ, तर दामी दिएछ फिनिसिङ चाहिँ।
खै उता उता माथि त
माथि नै पुगेछ तर फिनिसिङ चाहिँ दामी दियो।
अलि अर्को चाहिँ अब तल पार,
यो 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 यहाँसम्म पुगेछ, यहाँनिर हल्का बिट नभए दामी छ,
अब अर्को पार्ने अलिक तल झ।
दामी दिएछ। ल के हुन्न छेकेर त भाइ, यति यहाँ बुझिन्छ नि त, ठिक देख्यो होला ल।
टोपी भने त छेकिन्छ त्यो।
हो र
अँ ल केटा हामी एउटा फोटो खिचेर आउँछु ट्याक्क।
फाइनली यहाँ प्रिन्टिङ स्प्रिन्टिङको काम भइरहेको थियो र हिरो आयो किडन्याप गरेर छोरालाई। ओ my God,
त्यही सुताइदेऊ न, त्यही सुताइदेऊ न एकछिन।
कस्तो भयो भन
आम्बो कस्तो भयो त नि? 4-5 दिन, 4-5 दिन हो,
बवाल भयो दाइ,
एक हप्ता भयो।
4-5 दिन हो त्यो।
निश्चित लाउँदाखेरि अलिक ढिलो भयो क्या।
कहाँ 15 15 16 17 18
के रे मिर्ची
एक हप्ता भयो।
19 20 एक हप्ता भइदिएको आइ हिरो नि आयो उता।
के हो नि तेरो मितको नाम भाइ? ए मा बुद्धै हो मितको नाम। ए उतैतिरको।
उतैको गाउँको
कस्तो भयो त नि अनि उस चाहिँ ट्रिप चाहिँ बवाल भयो, मोज भयो।
बवाल भयो।
ए यो त मेकअप गरेर हिँड्ने भएछ त यार, हेर त यार, एक्कासी हेर त। ए आमा ल मा, यो त गाजर साजर लाएर बसेछ हौ। जिनको पाइन्ट लाएर। यो चाहिँ त्यही रहेछ पारा फेरि यसको चाहिँ।
पारा त्यस्तै हो, ए बाटो त्यस्तै।
भोलि एउटा काम गर्ने हो।
उनीहरू सुत है भोलि त थाक्यो होला।
डेन्जर थाकेछ।
कहिले
भुल्दै होला त्यो उस बाइक दिए त्यो बनाउनु त्यही के
कुन भाइ? कुन चाहिँ? ए त्यो म
त्यो
बुद्धि दाइलाई कुरेर बसेछ नि म पाइँ।
उसको
तैँले बनाउँछु भन्ने रहेछ त त्यो बाइक।
वायरिङ के वायरिङ?
ल ठिक छ केटा, बुद्धि भाइ आइसक्यो फाइनल्ली। अब भोलि एउटा मस्त अब गाड गुलट गरेर बस्छ।
यसलाई सुधाइदिनु पऱ्यो।
चाबी लैजा।
यो 4-5 दिनमा आउँछ भनेको मान्छे एक हप्तापछि आएको केटा हो भने
एक हप्ता भयो, 7 दिनमा ट्याक्क आएको।
है। धेरै यसको हात्ती पैसा दिनुहुन्न होला अब, यसको स्यालेरी काट्नुपर्छ यसको। अब पैसा त लैसकेछ यसले आधीभन्दा धेरैमा आएको। मित लाउने भनेर। ल ठिक छ अब।
मित लाएर आएको रे। किन मित लाउनु पर्ने?
हजुर
किन कोसँग लाउने मित?
मितको त्यो बिहे थियो अनि बिहेमै मिट लगाएर आएको।
के गर्छ नि तिमीहरूको मित लाउँदा चाहिँ के गर्छ खास?
टाउको जुधाउने
के गर्छ प्रोसिजर के तिमीहरूको? मलाई थाहा छैन के गर्छ भनेर।
के के गरेर मित लाउँछ भनेको क्या?
यसरी के अरे टिका लगाउने बेलामा चाहिँ मुख छोपेर गर्नु भन्ने छ कि यस्तो पछ्यौरीले।
ए केटी असरी?
केटी यसरी मितिने यसरी।
त्यस्तरी।
ए तेरो पनि लगाइदिन्छ।
दुइटै टिका लाउँछ होला कि एउटा एउटाले?
दुइटा लग्यो यस्तरी गरेर यस्तरी।
फोन हान्छ मितले, फोन हानिरहेको हुन्छ हो र। मितको बुढीभन्दा नि धेरै माया लाग्छ कि हाने।
होइन दाइ, मितको नि बिहे नि थियो क्या त, त्यही भएर।
ए मितकै बिहा थियो फेरि। ल मा मित
बिहेको दिनमै हो।
अनि मितको नि के अरे नाम नै बुद्धै, बुद्ध बुद्ध भएर मित लगाएको होला नि के हो?
हजुर
बुद्ध तामाङ हो मितको नाम नि।
तामाङै हो।
ल मा यसको नाम चाहिँ विवेक त।
अब यसलाई कहिले लाउने मित? कति सेतो देखेको त्यसलाई त यो येलो भयो कि झन् सेतो देखेको त्यसलाई
यो मुला पढ्न नपढेको चिट भएर आयो नि यो, हेर्न। ए
बिचरा।
ल ठिक छ, ल ल जा जा भाइ, ल भोलिबाट उस गर्नु। थाकेको रे यो।
त्यहाँदेखि त थाकेको त गाडीमा।
फाइनली काम साम सब भ्याएर हामी चाहिँ सुत्न आइसकेको छ र सुम्मी चाहिँ राति बिचरा पढेर भर्खरै थाकेर बसिरहेछ होइन। अनि यहाँ चाहिँ म सुम्मीलाई भेट्नुभन्दा पनि ए बोय दादाको हुडी चप्स हानेर हिँडिरहेको रहेछ यसले। ए अनि यहीँ छ भनेर चप्स हान्ने हो।
होइन तर यो त यहीँ थियो।
मेरो धोको कपडाहरू त सबै यहीँ त हुन्छ नि होइन आमा? अनि आज त आमा र म खाना खाने भनेको, तर आमाले एक्लै खाना खान्छ क्या।
लाउँदैन। मैले भातै खाँदिनँ बाबु।
किन खानु न त अब?
म नखाने भनेको।
खानु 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 खानु। सुगर लागेको मान्छे हाम्रो आमा चाहिँ भात त खाँदैन कि। अब यहीँ यही ठाउँमा फेरि केक ल्याइदिएको भए चाहिँ लम कि लम खान्थ्यो फेरि। यस्तो छ बानी फेरि। मिठाई खाने मिठाई P P P P पिल्ली please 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 grab please grab भन्ने रहेछ। खाने हो? प्लिज प्लिज ग्र्याब। यो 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 कसले ल्याइदिएको? Please grab.
बहिनीले किनेर ल्याएको सुमीले।
ओए खाने होस् प्लिज ग्र्याब। मिठो होइन? खाएँ म सबै।
एउटा त दिएन मलाई, एउटा त राखिदिएँ।
एउटा एक पिस ल अन्त
ए फुल्लै थियो कि के भन्नु?
के मिठो हुन्न है क्या यो त? अहिले भात खाएपछि खानु पर्ला है। ए मा कहाँ यहाँ त धेरै नरहेछ, त्यहाँदेखि तिनवटा रहेछ। अब दुईवटा रहेछ, दुईवटा खाए ओ रहेछ है क्या, तिनवटा रहेछ, तिनवटा रहेछ। एउटा आमाले दिनुभयो, दुईवटा म खान्छु। लौ खाऊ ल केटा, प्लिज ग्राप्स। कस्तो रहेछ अहिले खाना खाइसकेपछि खानु पर्ला यो चाहिँ।
के हो?
यी गुलियो चिज त खाइहाल्छ फेरि, के हो भन्छ एक सबमा।
अहिले पछि खाने भन्छ त खोइ त।
गुलियो चिज त खाइहाल्छ केही नसोचिकन।
ए बुझ्यो खाइज।
अनि यस्तो मान्छेलाई सुगर नलागे कसलाई लाग्छ त? हामी जस्तो हुनुपर्छ, दाल भात तरकारी खाने। अरू के छ यहाँ? अरू त केही नरहेछ केटा हो। यहाँ त मासु सासु रहेछ। यतापट्टि चाहिँ छ्या अन्डा बनाउनु लागेको हो।
10 बजे भात खाएको अन्डा खाने हो।
तपाईँहरूमा बियर हान्नुपर्छ अब है। बियर हानेर दुईजना आमा छोरा गफ। आमाले मेरो पीडा सुनाउँछ आज है। भ्लग पनि बनाउनु भ्याएन, अब भ्लग बनाउने, अब भात खाँदै, अब त्यही हो केटा पारा। अब है एक दुई दिनपछि गायब भइदिने अनि। ल हौ यहाँ छोराले ए
के कहाँको दाल हो पुलाउसँग नि?
दाल गयो त नि, म त पुरा उस ल्याएको, पुरा हातले यहाँ दिनु लागेको त दाल अन्डा नखाने किन?
ए अन्डा खाने होइन, पुलाउ हो नि त। पहिला भात खाउन पऱ्यो, कस्तो रहेछ
सुम्मी बनान अन्डा।
छैन। अन्डा खाने होइन, धेरै खाने होइन त अन्डा।
आउन यहाँ बस, यहाँ बस, यहाँ बस,
अन्डा पनि कति खाने हो?
यहाँ ठाउँ बनाएर हिरो आफूले आफूलाई हेर्नु मिल्छ कि हिरोइन देख्छ।
म यहाँ
यहाँ
के को हिरो देख्छ, तालो गुलिसक्यो यहाँ त।
हिरो देखेछ त आज त मलाई भर्खर मुख धोएर होला। ल केटा अझ
यहाँ खोर्सानी खा।
आमाले एकदम हेल्प गरिदिइरहेको छ सधैँ झैँ, होइन त नि आमा?
अँ भन्न नि अरू
अनि अब केटाहरूलाई झ्याउ लाग्यो होला के भन्छ अरे, मेरो सधैँ यही के अरे आमा, सधैँ नयाँ ठाउँमा नजान पाएर के
खोक्रा के स्टलहरू मात्रै देखेर
झ्याउ लाग्यो होला, कहिले वर्कसप मात्रै देख्छ, कहिले के भन्छ अरे आमा, कहिले वर्कसप मात्रै देख्छ, कहिले क्याफे मात्रै देख्छ।
स्टल
अहिले त के भन्छ अरे दोकान मात्रै देखिरहेको छ फेरि है, कहिले मलाई के डिजाइन बना, कहिले के बना हाल्यो हाल्यो।
के बनायो होला यसले भनेर
त्यसमा चाहिँ मेरो हल्का उस गरिदिनु त आमा, सपोर्ट हानिदिनु त मलाई उस के बचाउनुहोस् कि यो के भन्छ अरे।
के कस्तो सपोर्ट के डुलेर मात्रै पुग्दैन, धेरै हिँड्नुहुन्न, एउटा केही व्यवसाय गर्नु पर्यो, बिजी हुनु पर्यो होइन। बिजी त पहिला पनि थियो, तर अहिले चाहिँ घरमै धेरै समय दिइराखेको छ नि त होइन। घरभित्र बाहिर स्टल अनि अरू ग्यारेज यति हो यसको होस् होइन, दिन गएको
धन्न अहिले हल्का रेन्टल कम गरेको छु।
कम गरेछ, त्यो भएर टेन्सन पनि कम छ। त्यो टेन्सन त छैन नि त अहिले त। अहिले त फ्री प्रिन्ट मैले कसरी उद निकाल्ने भन्ने मात्रै तँलाई पिर्छ, राम्रो कस्तो प्रिन्ट निकाल्ने, दाजुभाइहरूले कस्तो मनपर्छ भन्ने मात्रै छ धेरै, केटाहरूलाई कस्तो मनपर्छ भन्ने, केटीहरूलाई पनि हुन्छ, राम्रो छ।
राम्रो केटाहरूलाई, केटीहरूलाई पनि है, केटीहरू भनेन भनेर एकदम
केटाकेटी दुइटालाई हुन्छ यो,
केटीहरू भनेन भनेर केटीहरू रिसाउँछ क्या आमा।
केटाकेटी दुइटालाई मिल्छ अहिलेको ओठ है। अनि झन् त्यो चेनवाला झन् राम्रो छ, चेनवाला चाहिँ मन परेको मम्मी आमालाई त।
आमालाई चाहिँ चेनवाला भयो।
अरू पनि राम्रो छ,
अन्त छोराको डिजाइनहरू चाहिँ कस्तो लागिरहेको छ त?
डिजाइन चाहिँ राम्रो राम्रो छ, राम्रै छ डिजाइन प्रिन्ट।
तपाईँलाई मन पर्दैन है तर त्यस्ता अलि मन पर्दैन तर तपाईँलाई।
मलाई मन पऱ्यो आज त्यो उस्तो मन परेको, अहिले मिमिकले भनेको थियो नि त्यो उसले लगाएको थियो, त्यो राम्रो छ प्रिन्ट, ड्रागनवाला गोलो।
कुन ड्रागन
अस्ति अमितले लगाएको थियो, आज मिमिकले पनि त्यही अर्डर दिएछ होइन भोलिको लागि, भोलि भनेर अघि छापिसक्यो त्यो राम्रो छ प्रिन्ट झन् होइन।
त्यो चाहिँ बनाएको थिएन है खासै, त्यो चाहिँ
प्रिन्ट त सबै राम्रो छ, अहिलेको केटाकेटीहरूलाई मनपर्ने, तर हामीलाई नै मनपर्छ।
कुनै कुनै हाम्रो आमालाई फेरि त्यो फुलसुल मनपर्छ क्या, बनाउँछु म केटा, तर लाली गुराँस पनि एकदम आउँछ, लाली गुराँस पनि आउँछ, तर दादाको फेरि एकदम बबालवाला लाली गुराँस आउँछ केटा, ढुक्क भएर बसे हुन्छ होइन क्या।
त्यस्तो नभन्नु छ अर्को।
अर्काको भने होइन, धेरै जस्तोको छ कि भाइको मात्र होइन, अरू पनि छ कि लाली गुराँस धेरैको छ,
लालीको जस्तो पहिल्यैबाट चलेको हो नि त।
पहिलाबाट चल्यो हो। अनि प्लस हाम्रो पोखरा होइन, कपाल यसो उसो भएको पानी चुहेको थियो, मुख धुन्छ नि त तपाईँ जस्तो होइन नि त म फोडी, अनि त्यही भएर हो।
अनि त्यो भात खान नाक नकोटाउने, कति कोटाउने नाक,
के भन्छ अरे
आफू जस्तो भन्ने अझै त्यो जुठो हात नचलाइकन बोल।
अलिकति ठ्याक्क भएन कि मैले चाहिँ सकेसम्म कस्तो सोचेको भने कि अब सबैको हुन्छ नहुने होइन, तर लाली गुराँस पनि अलिकति हेर्दै ए यो त यसले यसको उसको है भन्ने होस् न भनेर क्या।
होस्, सबै एउटै नहोस्, एउटै भयो भने चिन्दैन।
न त यसो हड्डीहरू पनि सबैको छ नि, अरूहरूको पनि छ। मैले नि अरूहरूको डिजाइन चोर्ने हो नचोर्ने होइन, तर त्यसमा आफ्नो अलिअलि कन्सेप्ट हाल्ने।
खै यहाँ कहाँ त लेखेको नि आइकन भनेर,
यहाँभित्र छ, यसमा भन्दा कालोमा गाडा हानेछु, यसमा चाहिँ यहाँ भित्रभित्र छ कि देख न यी आइकन, यसमा नि त्यो राम्रोसँग नहानेछ कि मैले हान्दाखेरि क्या, यो चाहिँ फर्स्ट पिस बनाएको थिएँ नि त, यहाँभित्र देखेन यी आइसियु यहाँ सेतो सेतो अलिक थोरै हाने रहेछ क्या, मैले राम्रोसँग उस नगरेछ क्या।
मैले धेरै देखेन खोइ। ए कालोमा ठिकै छ।
अनि भनिदिनु न त केटाहरूलाई, अब चाँडै छोरा काठमाडौँ जान्छ अनि भ्लग बनाउँछ होइन मान्छेहरूसँग,
खै कोसँग बनाउँछ के थाहा, कहाँ जाने को मान्छेसँग बनाउनु त्यस्तो भ्लग।
होइन होइन मान्छेसँग भने ऊ आउँछ।
अरू
चाँडै दादाको बर्थडे पनि आउँदैछ, योपालि चाहिँ बर्थडे मनाउने हो म धेरै भयो भने योपालि किन मनाउने भन्नु न, योपालि चाहिँ अब साथीभाइहरूको धेरै खाएँ कि मैले, पहिला त खान्थिनँ मैले होइन, यहाँ
किन बनाउने? खान्थ्यो पहिला नि, किन नखाने खाना त? धेरै
धेरै खान्थिनँ जान्थिनँ नि त, तर
नाक कोटाइन, नाक नकोटाइ बोल छिटो।
अब योपालि धेरैको पालोको पैँचो भन्छ नि आमा, त्यो तिर्नु भएको रहेछ।
कहाँ खाने त फेरि?
योपालि त अनि बिचरा हाम्रो के भन्छ अरे मनिष पनि खाएँ मैले, वहीँ बोलाएको थियो, गएँ लेक साइडमा गएर खाएँ मैले।
अँ
पुराणको उहाँ चितवन गएँ खाएँ।
अँ अँ
आवेशको त अब कहिले हो बर्थडे थाहा छैन, उसको नि खान्छु होइन।
ननिचरी खानु पहिला खाँदै बोल्दै गर्न।
त्यही भएर टेन्सन भयो क्या, उनीहरूको लागि मात्र भनेर छुट्टै गर्न मिलेन नि त।
अँ
अब फेरि
विश्वास भाइले पनि लगेर खुलायो। ए कविताले खुलाएको, कविता बहिनीले नि खुलायो नि त, उहाँ लगेर के त ऊ थकाली भान्सा घरमा।
ओहो ओहो अँ त है, त्यो सबैजना
विश्वास भाइले खुला, ए विश्वास भाइले उहाँ कहाँ रे ऊ माथि त्यहाँ लगेर खुलायो।
अँ
ओहो त
भाइको खाहो,
भाइको त बिहा नै खाछ, बिहाको भत्ते नै खाछ,
बिहाको त बिहा गर्नु पऱ्यो नि त, बिहा दिन त।
बिहाको भत्ते नै खाछ भाइको त।
योपालि चाहिँ अलिकति कि त होटलमै गर्नु पर्ला उता होइन, कसरी हुन्छ। अब भाइहरूलाई नै दिनु पर्यो, अब भाइहरूको त अलिअलि सानोतिनो खान्छु, त्यो खाएको त खाएको, ठुलो खाएँ नि सानो खाएँ नि, खाएको त खाएकै हो नि त।
ल ल।
अब सबै भाइहरूलाई चाहिँ दिँदैन म, तर म छुट्याउँछु, म छुट्याउँछु,
त्यस्तो छुट्याउने होइन होइन होइन। अँ हो ठिकै हो, सबैजना भन्ने कुरा हुँदैन, ठिकै ठिकै।
छुट्याउनु पर्छ।
बिहामा खुलाउँला नि त सबैलाई,
बिहामा अब
बिहामा सबैलाई चिन्ने जति सबैलाई।
तिनीहरूले हाम्रो केटाहरूलाई पनि बोलाउँछ, ढुक्क भएर बसेको हुन्छ होइन।
हो
बिहा चाहिँ कहिले हुन्छ थाहा छैन।
छैन, पैसा कमाउनु पऱ्यो नि त पहिला, बिहा पार्टी खुलाउने।
पैसाको कमी त छैन केटा हो, तर बिहा गर्न चाहिँ धेरै नै पैसा चाहिँदो रहेछ, एकदम धेरै क्या होइन।
त्यही पनि पार्टी मात्रै खान पऱ्यो 10-12 लाखको पार्टी मात्रै।
अनि
अरू अरू त कुरै नगरौँ न।
10-12 लाखको पार्टी के बाइक किनिदिने भन्यो 10-12 लाखको दुईवटा बाइक होइन, नाक उस भयो क्या 10-12 लाखको।
हे तेरिका नाक नकोटाउनु, कति कोटाएको नाक मात्रै। त्यस्तो होइन के, त्यस्तो हुँदैन त्यस्तो।
बस सुन लाउँछु नि म 10-12 लाखको,
त्यो 10-12 लाखको सुन कति आउँछ र अहिलेको जमानामा? पहिलाको जस्तो जमाना छ र?
5-6 तोला त आइहाल्छ नि, 5 तोला त आउँछ हो।
आउँछ 5-6 तोला। 10 कसरी आयो 5 तोला?
अहिले कति हो र? 2 लाख कति हो?
51,000 रे।
2,51,000।
अँ 4 तोला आयो, 12 दसैँ लाख पाएन, 10 लाखले 5 तोला नै आयो, 4 तोला।
अस्ति त्यो घाँटीको मेरो ओए यहीँ त रहेछ। म त धेरै भयो नि त, यादै नगरेको।
यो किन्दाखेरि त मन चुच्चो 12 लाखको होइन,
यो किन्दाखेरि त हौ 1,80,000 कति थियो है,
होइन 2 लाख थियो पुग्न पुग।
हो र
अनि 2 लाख पुग्न पुग 2 लाख थियो, 2 लाख अलिक पुगेको थिएन के।
है, ठिकै भयो है त्यतिखेर उस गरेर है, त्यतिखेर धेरै ठिक भयो नि आमा।
3 लाखै पायो बढी।
त्यो धन्न धन्न त्यो काटेर त्यसमा बनाउनु लागेको धन्न।
पहिला झन् तै त हो त।
त्यतिखेर त अब कुरा छुट्टै छ होला नभन्नु।
भइसिदियो घरिघरि कति भन्ने।
घरिघरि कति सम्झिने आमाले मलाई लुटेको।
अब बिहामा मेरो छोराको त्यही हो, अब बुढीलाई कमाइदिने 6 तोलाको सिक्रीले 4 तोलाको खुट्टाले अब पाउबाट उहाँ खुट्टाबाट पाउ उहाँ शिरसम्म पुऱ्याइदिने त्यसले।
पहिला त 18-15 लाखमै आउँथ्यो त त्यो उस है, हामी लाउँथ्यो। अहिले त हो
हामीले त सपना मात्रै भयो नि तेरो त अब त।
है। मैले सोचेको थिएँ तर के गर्ने अब, ठिकै छ हेरौँ अब
अब हामी लाउनु 30 लाख नै पुग्दैन,
है। कति तोला चाहिन्छ र हामीले बनाउन?
कम्ती भनेको 18 तोला,
अनि कहाँ पुग्यो त 30 लाखले त अब।
18 दुना 36 त त्यही गयो। 36मा फेरि 8 9 लाख थप्नु पऱ्यो, 36 37 38 9।
ओहो, बिहा गर्दाखेरि पैसा नि पाउँछ त, पाउन्न र?
कसले दिन्छ र पैसा तँलाई?
दिन्न कसैले?
तँलाई कसले दिन्छ र पैसा?
दाइजो माग्ने नि पैसा ल्या भनेर
बेजिती कस्तोले दाइजो, अहिले दाइजो त नलिने जमाना आएछ त, कस्तो दाइजो माग्ने बेजिती नहुन्न लोभ लाग्नुको लोभ गर्नुहुन्न त्यस्तो, अर्काको लोभ गर्नु हुन्न।
दिन्छ, दाइजो भन्दा नि दिन्छ भने लिने नि। किन?
आफूले कमाएर म अर्काको छोरी ल्याएपछि म पाल्छु भन्ने हिम्मत हुनुपर्छ तेरो।
ए हो, पाल्नु नि पर्छ।
कसले पाल्छ तँलाई?
छोरी पाल्ने, म छोराले पाले हुन्न।
तँलाई कसले पाल्छ त? अर्काले छोरी पनि दिन छ, पढाइ लेखाइ गरेर हुर्काएर बढाएर छोरी पनि दिन छ, तँलाई सम्पत्ति पनि दिने कसले सिकाएको?
तपाईँले पनि छोरा दिन्छ क्यारे नि, छोरीले मात्रै
छोरा कहाँ दिन्छ? छोरा त आफैसँग हुन्छ नि, त मसँग हुन्न?
म चाहिँ पैसा दिनु पर्ने हामीले उल्टै।
दिनु पऱ्यो नि, अहिले गर्दुवा दिनु परेन, हामी पार्टी खुवाउनु परेपछि पैसा चाहिएन।
त्यति त्यसो खुलाउँदैन,
गर्दुवा होइन क्या, अनि गाना किनिदिनु परेन बुहारीलाई?
बुढीले नि किनिदिन्छ होला के अरे नि।
किन्छ, के किनिदिन्छ र बुढीले? एउटा औँठी लगाइदिन्छ, त्यही हो सानोबरको, त्यही त हो।
के हो के छैन अरू?
हाम्रो त छैन त्यो त चलन।
ल मा म
तिमी त त्यस्तो गर्ने, अर्काको छोरी ल्याएर यसरी पाउँछ भने तिम्रो पनि दुइटा दुइटा बहिनी छ नि त, अनि के दिन्छ तिमीले ल भन त बहिनी दुइटालाई?
त जे सक्छ त्यो त दिन्छु नि, मैले सक्ने त नसक्ने पो त्यतिखेर के सक्छु हो त।
के दिन्छस्?
अनि त्यतिखेरसम्म कतिको हैसियत हुन्छ, कतिको हैसियत भन्दा नि पैसा कतिको हुन्छ त्यो हो नि त, होइन र?
के दिने इच्छा हुन्छ त्यतिखेर होइन? हो हो हो
त्यत्तिकै अहिले म फुइँ हालेर हुन्छ, त्यतिखेर भोक्का हुन पनि सक्छ, डेन्जर धनी भइदिन पनि सक्छ, होइन त नि?
हो, अझै छ।
त्यतिखेर त सुनको भाउ त 5-6 लाख होला नि एक तोलाको। आम्बो ल मैले काटेँ अलिकति 2 तोला जति लैजा।
त्यो काटेर त बुढीलाई दिन्छ कि बुढीलाई कमाइदिन्छ कि छोरी दिदी बहिनीहरूलाई कमाइदिन्छ त नि, दिन्छ त नि। पहिला तेरै बिहा गर्नु पर्यो,
मेरो बिहा त क्यान्सल हो अब, यो जुनीमा हुन्न।
पहिला तेरो बिहा गर्नु पर्यो, अनि बल्ल बहिनीहरूको गर्नु पर्यो नि। ठुलो बहिनीको गर्नु पर्यो, सानो बहिनीको त अब अलि अलि पछि हो।
मेरो बिहा क्यान्सल के त हो।
त्यस्तो हुन्न, त्यस्तो हुँदैन, बिहा गर्नुपर्छ छिटो। अब बिहा गरेर अब तिमीलाई सपोर्ट दिन्छ, साथ दिन्छ नि त। त्यसो होइन सधैँभरि आमाले तिमी आमा तिम्रो पछि पछि हिँड्न सक्छ? तेरो बुद्धि
लक्की हो नि तपाईँ त कस्तो।
हो, लकी त हो त नि। अनि आमालाई पनि लकी बनाउनु पऱ्यो नि त, तिमी मात्रै लकी भएर भयो त।
ए
अँ, छोराको बिहा गर्नु पर्यो पहिला, अनि छोरालाई घर जम बसालिदिनु पर्यो, अनि छोरालाई सपोर्टिङ दिने मान्छे भयो भने अनि बाबा आमा त्यत्तिकै ह्याप्पी हुन्छ नि, हो कि होइन भन त? त म धेरै पछि पछि लाएर हिँड्न सक्छु म सधैँ।
हिँड्ने नि घर यहीँ त कहाँ कहाँ टाढो टाढो भएको एउटा कुरा।
हो, हिँड्न त पाएको त नि म, हो हिँडी त राख्छु नि त, हिँड्न त तैँले नभने नि हिँड्छ नि हिँड्न त। तर पनि
तर हिँड्न पाएको मजा आउने आमा चाहिँ यत्तिकै यहाँ ए परेर बस्नुभन्दा त होइन र,
राम्रो हो नि, हो हो हो, ठिक छ। त्यो पनि आमा बिजी भएर आएछ, ठिक छ त्यो पनि।
त्यो एकदम राम्रो।
मलाई उस छैन त्यसमा, मलाई गुनासो छैन त्यसमा, म ह्याप्पी छु। सही छैन भन त?
अनि कति धेरै राम्रो राम्रो भाइहरू छ फेरि, आमामामा कसै खोजेरै नपाउने होइन।
हो नि त। अनि तिमी छ नि त बिचरा मेरो छोराछोरी। पहिलाको जुनमा मैले राम्रै काम गरेँ होला, त्यो भएर मैले धेरै छोराछोरी पाएँ त नि, हो कि होइन भन त?
यस भाइहरू चाहिँ एकदम गुड छ।
गुड छ मेरो छोराछोरीहरू।
कहिले कहिले चाहिँ ब्याडहरू नि आउँछ, कहिले काहीँ कहिले काहीँ
ब्याड त्यो ब्याडलाई मैले सम्झाइ बुझाइ गर्छु नि त, फेरि राम्रो गर्छु नि म, हो कि होइन भन त? ल भन त।
सम्झाइ बुझाइ गर्छ। अब सम्झिनेहरू चाहिँ टिकिराख्छ, नसम्झिनेहरू चाहिँ हराउँछ, त्यही त हो कुरा।
सम्झिन्छ, टेकिन्छ, हल्लिन्छ, त्यही हो।
ठिक छ,
हो, ल भात खाने फेरि
नखाने अब
आलु सन्तुलो।
लकडा। यो चाहिँ हाम्रो आमा छोराको बात नसकिँदाखेरिको नसकिनेसम्मको मात्र गफ हो, अरू गफ चाहिँ पछि गरौँला होइन। जस्तो आमाले मिठो बनाएर रहेछ आज, थाल देख्न सक्छ केटा हो।
आलु कहिले मिठो दिन्न र तँलाई मैले भन् त ल।
कहिले त जोतको हुन्छ त्यो मासु मनै पर्दैन, जे पाए त्यो हुन्छ। आज चाहिँ मासु सासु हालेको थिएन केटा हो, त्यही भएर नि उस भयो। म फेरि नढाडिकन भनेको मासु खाने मान्छे हो, नखाने होइन, तर त्यो झोलवाला चाहिँ मन पर्दैन के।
तर
झोलवाला कुखुराको चाहिँ अलिकति ग्रेभी पारेको भयो भने मनपर्छ होइन, त्यो अरू त अह नो, खाँदै खान्न,
झन् खसी खाँदै खाने, खसीको त छ नि त फ्रिजमै बिहान पकाएको, तैँले नखाएको बिहान पकाएको
नो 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 नो, तिनीहरू खाँदै खान्न। थत्तेरी लोकल कुखुरा त्यो खान्न के, मलाई मन पर्दैन के।
मासु झन् खाँदै खाने,
बरु भर्खर हेर्दा दाल नि थिएन, के भन्छ नि आमा,
आलु आलु र भात
आलु र भात मात्रै खाइदियो कि मिठो थियो, त्यही भएर थाल यस्तो हुन सफल भयो।
र साग पनि भुटेन हुन्छ।
धुनु नि पर्दैन, यत्तिकै राख्दै हुन्छ यो।
भोलि बिहान त्यसमै खाने। तँलाई त्यसै गरे नि हुन्छ, तँलाई त्यस्तै भए ठिक छ।
तपाईँले होइन त्यस्तो होइन, भोलि काम धेरै छ। जस ठिक छ केटा हो, जिन्दगीमा अब यस्तै हो केटा होइन। अब एक दुई दिनपछि चाहिँ यसो घुमेको सुमेको भ्लग आउने चान्सेस चाहिँ एकदमै हाई छ होइन।
तँलाई घुम्ने मात्रै छ कहाँ कहाँ होइन?
घुम्नु पर्यो नि आमा,
महिनामा कति दिन घुम्छस् तैँले, कति दिन कमाउँछस् त नि भन पहिला, कति दिन कमाएर कति दिन उडाउँछस् भन् त ल।
यस्तो हो कि उमेरमै रमाइलो गर्ने हो के,
होइन, रमाइलो पनि कति गर्ने त नि भनेको के, अहिलेसम्म बुढो हुनेसम्म रमाइलो गरेर हुन्छ।
यस्तो हो क्या। मान्छे बुढो कहिले नि हुन्न आमा, शरीर बुढो हुने हो कि मान्छे होइन के।
उमेर ऊ होइन भन्न, के भन्नु रे, सोच सोच हो।
सोच चाहिँ सधैँ यङ हुनुपर्छ कि, त्यो हो कि कुरा। अब म अब हेर्नु, अब उमेर नभनौँ होइन, यस अलिकति उसै हो होइन, मेरै उमेरको है।
उमेर
अब अलिकति उस भन्न खोजे होइन मैले, के भन्छ रे,
के
कोहीलाई होच्याउन यताउता गर्न खोजेको होइन। हुन त अब एउटा मङ्गोलियन भएर पनि होला होइन, तर मङ्गोलियन क्या हामी गुरुङ मगर तामाङहरूको चाहिँ अलिकति फेस चाहिँ अलिकति बुढो अलिकति उसै हुन्छ के, उमेर ठुलो भयो भने फेस उस्तै उस हुन्छ नि, अलिकति के बच्चा यङ जस्तै हुन्छ नि।
याङ
म पनि त्यसमै अलिकति लक्किली परेछु होइन, भगवान्ले साथ दिए। अब बाहुन छेत्री नेवारहरू भएको भए चाहिँ होइन कस्तो बुढो देख्थ्यो नि त यतिको उमेरमा त, बाउहरू जस्तो देख्छ हो भने अङ्कल देख्छ, ल म त आज होइन त्यो दाँत बनाउनु थियो नि त हाम्रो त्यहाँ डक्टर साहब अङ्कल भनिदिएको सुरुमा त, यसो सोचेको आबी त्यस्तो ठुलो त होइन होला जस्तो फिल आयो। पछि चाहिँ दाइ भनेको मैले सुरुमा यसो झलक हेरेको
त्यो हो, त्यो मान्छे ठुलै जस्तो छ हेर्दाखेरि त, तर त्यो मान्छे ठुलो होइन क्या।
हेर्दा त्यस्तो होइन।
तिमीहरू खास तिमीहरूकै भन्दा अलिक ठुलै होला, त्यस्तै होला, न त धेरै
त नि म सुरुमा त अङ्कल भनेको त, अनि
मोटे छ नि होइन त्यो फेरि।
सुरुमा अङ्कल निक्लिएको छ म उसबाट, म त अनि पछि दाइ भने के
पछि सोचेँ
पछि ए होइन अरे त त्यस्तो ठुलो त होइन, अङ्कलै भन्नुपर्ने त होइन त नि।
भने सोचेँ दिमागले।
अनि धन्न केटाहरूले मलाई अङ्कल चाहिँ अहिलेसम्म भनेको नि, thank you for that है। यङ स्टार देखेर होला होइन, यताउता जानु दाइ नै भन्छ कि भाइ भन्छ कि साथी भन्छ कतिले त होइन त नि। कति त अब मभन्दा 7-8 वर्षै उस हुन्छ
10-15 वर्ष भन्न, 10 वर्ष
होइन, साथी भनिदिने कि अब त्यतिखेर त त हुन्छ अलिकति होइन, तर ठिक छ एउटा अब होइन त नि। होइन तर म जवानी देख्दैन त नि भन्नु न।
आफ्नो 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 आफूलाई आफूले तारिफ नगर न छोरा त्यति पारी।
ल ल हो त, अनि कपडा पनि त्यस्तै लाउँछु फेरि अलिकति उस हो नि त, सोच यङ भएर हो नि त आमा, उमेर त जस्ट नम्बर हो नि त होइन।
अँ अँ
यस्तो हो के कुन चाहिँ मुलाले राखेको के ल 300 कति 350 दिन हो भनौँ न एक वर्षमा, कसले राखेको त नि त्यो?
अँ
त्यतिमा एक वर्ष हुन्छ कि उमेर एक हुन्छ अरे के।
अँ
हजार दिनमा एक बनाइदिएको भए अहिले कति हुन्छ सबैजना भन्नु त? तपाईँ धेरै भए 10-15 वर्ष हुन्थ्यो होला होइन, म 2-3 वर्ष हुन्थ्यो होला होइन त, एउटा कुरा के होइन त नि।
त्यस्तो त हुँदै हुँदैन। अँ
सुम्मी भयो बल्ल एक महिना त्यस्तो हुन्थ्यो होला होइन त नि, होइन त नि।
त्यस्तो त्यस्तो नि हुँदैन नहुने।
त्यो त त्यसरी नै चलेरै आएको भए चाहिँ त्यस्तै हुन्थ्यो नि त भन्ने कुरा होइन त नि।
हुन्थ्यो। ल ल ल, सबैजनालाई तिमीले अहिलेसम्म तिम्रो एम के थियो भन्दै गयो नि तिमीले।
त्यही भएर ए अँ
अब तिमी अब आउने वाले फ्युचरमा तिमीले के गर्ने यो छ नि तिम्रो, ल भन न त इच्छा, ल भन।
ए
अहिलेसम्म त तिमीले भन्दै गयो अर्कालाई के थियो भनेर, अब तिम्रो एम भन न, अब हुनेवाला एम के छ तिम्रो, ल भन के के छ?
मेरो यस्तो छ, खासै मेरो चाहिँ ढिलो चाँडो हो यो युट्युब भन्ने कुरा चाहिँ छोड्छु मैले जसरी नै, उस सधैँ यही भनेर बस्ने नै होइन होइन।
अँ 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 बस्ने। हो,
त्यही भएर पनि धेरै कुराहरूमा उस गरिरहेको छु होइन, किनकि सधैँ यसमा मात्रै भ्याउँदैन नि त। एउटा मेन होइन, मेन कुरा त्यो पनि हो।
त्यो त भ्याउने बेलामा गर्ने हो न, भ्याउने बेलामा छोड्ने हो नि त। अँ अँ हो पाएँ नि त।
एउटा कुरा तपाईँले सोधे होइन, भन्न पाउनु भएन नि त होइन। अन्त बिस्तारै अब के गर्छु भने चाहिँ अब यस्तै अब नयाँ नयाँ कुराहरूमा उस गर्ने, सानो सानो भने नि लगानी गर्ने होइन, पैसा नउडाउने होइन, उडाउने हो तर बचाउनु पनि पर्यो।
लिमिटमा उडाउनु पऱ्यो कि छोरा।
होइन उडाए पनि अब त्यो रिटर्न आउनु पऱ्यो नि त आमा। इन्भेस्टमेन्ट जस्तै औ खाँदै नखाने, इन्जोय नगर्ने, घुम्दै नघुम्ने त होइन नि त।
त्यो ठिक हो।
त्यो त अब भोलिको दिनमा ओ त्यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ याद हुन्छ। अब तपाईँलाई केही याद छैन होला, अब जवानीमा कहाँ गयो के गयो थाहा छैन, फिल्म हेर्न गयो होला, धेरै गयो तपाईँ।
कहाँ गएर कहाँ गयो भन्छ तिमीलाई फिल्म हेर्न नि गइन।
अनि अब
बाह्रमा त बल्ल कति वर्षमा अहिले 30-35 वर्षमा बल्ल अस्ति दुईवटा फिल्म हेऱ्यो।
अनि त्यस्तो छ त। हामी त कतिवटा फिल्म हेरेँ हेरेँ, अब त्यस्तो कुरा गर्ने भए त होइन त नि।
अँ अँ
त्यो हो के, त्यो मजा हुन्छ के होइन त नि, त्यस्तो हुन्छ के। त्यही भएर चाहिँ याद चाहिँ राखिराख्नुपर्छ। धन्न मेरो त लकिली युट्युब भन्ने जन्तु आयो जिन्दगीमा होइन, त्यहाँ चाहिँ भोलि पर्सि बुढो भइहाल्यो भने हेर्न मिल्छ नि त, आफैले हेर्न मिल्छ नि त, अरूले नहेरे नि।
कसले हेर्छ म कस्तो थियो भनेर?
अब भोलि पर्सि अब
अझै त्यो पनि त्यो त अझै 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 त्यो अलिक सानो उमेरमा हुने भए झन् कस्तो हुन्थ्यो त, अहिले ठिक थियो।
त्यो अब ठिक छ नि त, ढिलै ढिलै भए पनि ठिकै छ नि त।
तिमीले
अब त्योभन्दा पनि मेन चाहिँ के भयो भने चाहिँ भोलि अब मेरो नि छोराछोरी होला होइन, हेर्छ बाउको चल्ती कला होइन।
बाबुको खोपडा हेरला, बाबुको खोपडा
अब त्यतिखेरसम्म मैले डिलिट गर्छु कि गर्छु थाहा छैन होइन, अलिकति आफू सेफ साइडमा बस्नको लागि होइन के हुन्छ त्यस।
किन डिलिट गर्ने त्यो त हेर्नु पऱ्यो नि। अँ
अब पहिला पहिला जमानामा फोटो एल्बम हेर्थ्यो कि आजकल भिडियो एल्बमतिर भएको मुला होइन।
छैन फोटो। सुमी बहिनीको त एउटा फोटो पनि सफा गरेको छैन अहिलेसम्म। लौ तेरो त्यत्रो छ त।
हो मेरो त्यो मोबाइलमै छ यत्रो, यसको सानो सानो, म एक दिन त्यसको भिडियो बनाउँछु।
तिम्रो बहिनीको त बच्चैबाट छ, त्यो ऊबाटै छ, पेटमा भएदेखिबाटै छ झन् तिम्रो र बहिनीको त। तिम्रो त अनि त्यहाँपछि बहिनीको पनि छ। यसको त एउटा फोटो पनि सफा गरेको छैन अहिलेसम्म, यत्रो पाएर 13-14 वर्ष 13 वर्ष भयो, त्यस्तो हुने रहेछ क्या मेमोरी।
ठिक छ ठिक छ। के हो यसको त मसँग छ, मोबाइलमा छ फोटोहरू,
तर त्यो फोटो तर मेरो पनि छ नि त, हाम्रो पनि छ नि त, फेसबुकको एल्बममा त छ नि त, त्यहाँ बहिनीको नि अँ थियो होला।
तर ठिक छ त्यो, धन्न त्यो पनि भए पनि भयो नि त, निकाल्न मिल्यो नि त।
अँ
तर अब फोटोमा भएको भए अब छुट्टै याद हुन्थ्यो होइन, तर एटलिस्ट अब मोबाइलको फोटोमा भए पनि अब त्यो त्यतिखेरको फोटो त छुट्टै हुन्छ नि अलिकति भने नि।
हो आउँछ नि त बेला बेलामा, 10 वर्ष पहिलाको 5 वर्ष पहिलाको भनेर फोटो आउँछ नि, कस्तो लाग्छ है त्यतिखेर चाहिँ।
ल 10 वर्ष भइसक्यो त।
अँ भइसकेछ।
अनि
अस्ति आएको थियो हामी युके घुम्न गएको 7 वर्ष भयो भनेर, 7 वर्ष भइसकेछ।
ओ ओ मलाई यादै छैन कति हो 7 वर्ष।
यो के
त्यही एउटा अब गफ भात विथ गफ आमासँग सक्यो, गफ पनि सक्यो।
भात सिद्धियो।
गफ त अझै गऱ्यो भने लामो हुन्छ, तर लामो नगरिराखौँ किनकि मेरो काम छ अझै राति पनि होइन।
सक्यो।
त्यो भएर अब हामी बिदा लिनुपर्छ। त्यतिकोमा चाहिँ आजको लागि यति नै गर्नु पर्ला। अनि तपाईँहरूलाई जाडोको लागि तातो हुनको लागि हुडी चाहिएको छ भने आइकन नेपालमा सम्पर्क गर्नु होला। बबल बबल डिजाइनहरू अझै आउँछ, मिलाएर आउँछ होइन।
आएछ।
त्यही हो, एक्सक्लुसिभ आउँछ केटा, ढुक्क भएर बस्नुहुन्छ। ग्राफिक्स चाहिँ ए डिजाइन चाहिँ यस्तो बवाल बवाल आउँछ कि होइन। मेरो प्यारो केटीहरूले पनि अर्डर गर्नु मिल्छ होइन।
अनलाइनबाट नि हुन्छ।
अनि अनलाइन हुन्छ, हाम्रो अनलाइन हुन्छ होइन।
अनलाइनबाट नि हुन्छ।
क्यास अन डेलिभरी चाहिँ हुँदैन केटा हो, त्यस्तो त्यो ल्याङ ल्याङ लाग्छ, त्यो झ्याउ लाग्छ होइन, त्यस्तो चाहिँ गर्दैन। पैसा दिने सामान पठाइदिन्छ, ढुक्क हो, स्योर हो होइन, त्यो चिन्ता लिनु पर्दैन। अब पोखराको हो या कतैबाट पोखरा आउँदैछ भने हाम्रो स्टोर पनि लोकेटेड छ बिहाइन्ड बार्सको छेउमै क्याफेमै छ होइन।
आइकन।
आइकन भनेर छ नाम चाहिँ होइन, जस ठिक छ। I for I के, आमाको I I I सबैजना आई के, I'm Manju Gurung भने जस्तो के, आई हो के।
त्यस्तो हो।
कन भनेको चाहिँ कन के, कन ए होइन, कन कन बनेका करोडपति त्यत्तिकै जोतको।
त्यस्तो हो। आइकन भनेको त्यस्तो हो।
ए ल केटा सक्यो ल केटा, यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटो कुमार
आमा र छोराको गफ कहिले सकिन्छ?
Peace out.